हार्ट एट्याक हुने कारण चाहिँ यो चाहिँ मान्छे जीवनशैली, जस्तै मान्छे ओजन धेरै छ, अब खानपिनमा चिल्लो पदार्थ धेरै खाने छ, नुन धेरै खाने छ, यदि रक्तचापहरू छ उसलाई नियन्त्रण गरेको छैन, मधुमेह छ नियन्त्रण गरेको छैन, फलफुल खाने बानी छैन, खेलकुद के पनि नगर्ने, अनावश्यक तनाव लिने होइन, यी कुराहरू चाहिँ अब धुम्रपान गर्ने, मद्यपान गर्ने, यो सब कुराहरू चाहिँ यो एकदमै यो आफ्नो लाइफस्टाइल हो मान्छेले। त्यसैले यो हामीले जति लाइफस्टाइल बिगार्छौँ यो के हुन्छ भने मुटुलाई जुन आर्टरीले रगत पुऱ्याउँछ कोरोनरी आर्टरी, त्यसको भित्री भागमा चाहिँ कोलेस्ट्रोलहरूको यो फोहोर थुप्रिएर त्यो साँगुरिँदै जान्छ, बिस्तारै साँगुरिँदै जान्छ, अनि पछि गएर चाहिँ त्यो ठ्याक्क थुन्यो भने हार्ट एट्याक हुने त्यही हो। त्यो थुनिएपछि जुन एरियामा रगत जानुपर्ने त्यो एरिया मर्छ, त्यो मर्यालाई इन्फार्क्सन भनिन्छ। त्यसैले मायोकार्डियल इन्फार्क्सन भन्ने चाहिँ टेक्निकल हो जसलाई हार्ट एट्याक भनेर हामीले बुझ्छौँ हुन्छ। त्यसैले यसको चाहिँ त्यो जुन प्रोसेसलाई रोक्नलाई हामीले आफ्नो हातमा छ, किनभने यो पश्चिमा देशहरूले पहिला उनीहरूका मुटुको रोग हामीभन्दा धेरै बढी थियो, हामी कहाँ कम थियो, उनीहरूका ज्यादै थियो। अब अहिले कस्तो देखिन थालेछ भने उनीहरूका विकसित देशहरूमा चाहिँ मुटुको रोग बिस्तारै कम भएर आइरहेछ। हार्ट एट्याकको कुरा गरेँ मैले, हाम्रो जस्तो विकास हुन बाँकी भएका देशहरूमा चाहिँ यो बढेर गइरहेछ। संसारको 2/3 मुटु रोगीहरू हाम्रो समाजमा छन्, यो झन्झन बढेर गइरहेछ। यसको कारण के हो भने माथि रहनसहन, खानपिन, आफ्नो स्वास्थ्यलाई ध्यान नदिने। किनभने हामीले एउटा कुरा के भन्छ भने आफ्नो नम्बर हेर भन्छ हामीले। यो चाहिँ के भने आफ्नो जन्मोत्सवमा एकताल चेकअप गरौँ, थाहा पाइराख कोलेस्ट्रोल कस्तो छ, आफ्नो ओजन कस्तो छ, आफ्नो रक्तचाप कस्तो छ, सुगरको कस्तो छ अवस्था, यी सब कुराहरू हामी बेला वर्षमा एकताल त जाँचेर हेर्नु उचित हुन्छ। किन यो कुरा सब हामी कन्ट्रोल गर्न सक्छौँ, आफ्नो हातमा छ। हामीले एक्सर्साइज रेगुलर गऱ्यौँ, खानपिन मिलायौँ, अब टाइममा खाने, टाइममा सुत्ने, एक्सर्साइज गर्ने, आफ्नो काम पनि गर्ने भने प्रोडक्टिभ पनि धेरै भइन्छ, काम गर्ने जाँगर पनि राम्रो हुन्छ र स्वस्थ मान्छेको काम पनि स्वस्थ हुन्छ होइन। त्यसकारण यी कुराहरूमा चाहिँ हामीले जीवनशैलीमा बडा ध्यान दिनुपर्छ।